मामा, आज यहाँ कहाँको खड्काहरूको देवली हो?
यो ओखलढुङ्गाबाट आएका, कुवापानीबाट आएका हर्साईमा बस्ने पुवांर् खड्काहरुको देवली।
हजुर, भिमानमा पुवांर् खड्काहरुको देवली भएको ठाउँमा आएको छु म। मेरो बुढो मावलीको देवली तल मन्दिर बनाएको रहेछ त्यहाँ। बाटो चाहिँ यस्तो छ, भिमानमा माथि रहेछ। के भन्छ यसलाई, धामी डुमरिया भन्दो रहेछ। यता देवली भइरहेछ। त्यो मन्दिरभित्र चाहिँ दाजुभाइ मात्र छिर्न हुने, हामी चेलीबेटीको नाताले चाहिँ यताबाट जानुपर्ने रहेछ। यसरी जाँदैछु म। यहाँ माथि हुँदैछ देवली पुरै, यस्तो खालको देवली। पुवांर् खड्काको देवली यस्तो छ, मेरो बुढो मावलीको। यी चाहिँ चेलीबेटी हुन्, पुवांर् खड्काको चेलीबेटी बुहारी। यो चाहिँ चेलीबेटीको बुहारी, उता चाहिँ घरबेटी। यी चेलीबेटीको बुहारी। यो चाहिँ को हो? चेलीबेटीको नातिनी। यहाँ देवली सुरु हुँदैछ अब रमाइलो गरी। यो मन्दिर बनाएको रहेछ यहाँनिर चाहिँ।
यहाँ चाहिँ अहिले आउने मान्छेलाई प्रसाद तयार हुँदैछ। उतापट्टि चाहिँ बोका पूजा गरेर तल झार्ने काम।
मामा, आज यहाँ कहाँको खड्काहरूको देवली हो?
यो ओखलढुङ्गाबाट आएका, कुवापानीबाट आएका हर्साईमा बस्ने पुवांर् खड्काहरुको
हजुर, अनि यहाँ यो चाहिँ भिमानमा भइरहेछ होइन अहिले?
विमानमा भइरहेछ। विमानमा भजन यहाँ 45 घर जति जम्मा।
लगभग कति घर जति होला नि खड्का? ए, अनि यो भिमान यता हर्साई सिन्धुलीको मात्रै छन् कि टाढाबाट पनि आएका छन्?
टाढा नेपालगञ्जदेखि आएका छन्, नेपालगञ्जदेखि आएका छन्।
नेपालगञ्जदेखि आएका छन्। लगभग कति घर जति जम्मा भयो होला नि यहाँ?
42 घर जति,
भनेपछि 42वटा बोका भयो, 82-84वटा।
82-84वटा।
भेडाको चाहिँ चलन छैन यहाँ?
भेडाको चलन थियो, पाइएन भेडाहरू, अनि सेतो बोको काटेको।
ए, नपाइएर। ए, अब यो बलि दिएपछि त सकियो होइन?
अब सकियो।